जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार, साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल लगायत हाम्रो इन्टायर टिम हामी सबै सकुशल छौँ। साथै तपाईँहरू पनि सकुशल हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। र आज एउटा नयाँ विषय लिएर म तपाईँहरूको समक्ष उपस्थित भएको छु र सबैको मनमा के दोश्रो आगमन हुन्छ भन्ने विश्वासीहरूको मनमा निश्चय नै छ। र यो संसारको हालत के होला र किन धरतीमा यो प्रकारको घटना घटिरहेको छ भन्ने पनि तपाईँ हाम्रो विचारमा यथावत जीवित नै छँदैछ। र पवित्र बाइबलले हामीलाई यो स्पष्ट गरेको छ, प्रभुको पहिलो आगमन भए जस्तै उहाँको दोश्रो आगमन पनि हुनेछ। प्रभुको पहिलो आगमन सम्बन्धी उत्पत्तिको पुस्तकदेखि यशायाको पुस्तकसम्म उहाँको पहिलो आगमनको विषयमा बताइएको थियो। र यशायाको पुस्तक 7 अध्यायको 14 पदमा त हेर, कन्या गर्भवती हुनेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उनको नाम इमानुएल राख्नेछौँ भनेर चाहिँ त्यस प्रकारले बताइएको थियो। र नभन्दै यशायाह अगमवक्ता मार्फत अगमवाणी भएको करिब 750 वर्षपछि प्रभु येशूको जन्म मरियम कन्या मार्फत धरतीमा भयो भनेर बाइबलले हामीलाई स्पष्ट सूचना दिँदछ। त्यस्तै गरेर प्रभु येशू जब धरतीमा आउनुभयो मुक्तिको कार्य गर्नको लागि र परमेश्वरको राज्य, स्वर्ग राज्यको विषयमा प्रचार प्रसार उहाँले गर्नुभयो, उहाँले त्यो समयमा करिब 20 पटक सिधै नै उहाँको दोश्रो आगमन हुनेछ र उहाँको दोश्रो आगमनमा चाहिँ सबै अन्धकारका शक्तिका कार्यहरू नाश गरिनेछन् र आफूले बोलाएका व्यक्तिहरूसँग उहाँले नयाँ राज्य धरतीमा सुरु गर्नुहुनेछ भनिकन उहाँले यो सूचना दिनुभएको छ। र जब प्रभु येशू स्वर्गन हुन लाग्नु भएको थियो, बौरी उठ्न भएपछि, र त्यहाँ धेरै मानिसहरूले हेरिरहेका थिए र उहाँले प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ, तिमीहरू यरूशलेममा, यहूदियामा, सामरियामा र संसारको हरेक कुनामा मेरो गवाह बन्नेछौ भनेर चाहिँ उहाँले भनिसक्नु भएपछि त्यो पछि उहाँ उँभो उड्न सुरु गर्नुभयो र आकाशमा उड्दै उहाँ बादलभित्र पस्नुभयो। सबै मानिसहरू अचम्म मानेर आकाशतर्फ हेरिरहेको बेला सेतो पोसाक लगाएका दुई स्वर्गदूतहरूले ती मानिसहरूलाई भने, ए गालिलका मानिस हो, तिमीहरू किन आश्चर्य मानेर माथितिर हेरिरहेका छौ? जसरी उहाँ बादलमा अहिले प्रवेश गर्नुभयो, पस्नुभयो, स्वर्गारोहण हुनुभयो, त्यस्तै गरेर उहाँ फेरि तिमीहरूलाई लिनको लागि दोश्रो आगमनमा आउँदै हुनुहुन्छ भनिकन स्वर्गदूतहरूले भन्नुभएको थियो। यो खण्डलाई म पढिदिन्छु। प्रेरितको पुस्तक 1 अध्यायको 9 पददेखि 11 पदमा यसरी लेखिएको छ, उहाँले यो कुरा भन्नुभएपछि तिनीहरूले हेर्दा हेर्दै उहाँ उँभो उचालिनुभयो र बादलमा उहाँ तिनीहरूको दृष्टिबाट लोप हुनुभयो। 10 पद, जब तिनीहरूले उहाँ जाँदै गर्नुभएको एकटक लगाएर आकाशतर्फ हेरिरहेका थिए, तब अचानक सेतो पोसाक लगाएका दुईजना मानिस तिनीहरूका नजिक खडा भए। 11 पद, तिनीहरूले भने, गालिलका मानिस हो, तिमीहरू किन आकाशतिर हेर्दै उभिरहेका छौ? वही येशू जो तिमीहरूबाट स्वर्गमा लगिनुभयो, अहिले जसरी तिमीहरूले उहाँलाई स्वर्गमा जानुभएको देख्यौ, त्यसरी नै उहाँ फेरि आउनुहुनेछ भनिकन दुईजना स्वर्गदूतले प्रभु येशू स्वर्गन हुनुभएको समयमा यो सूचना मानिसहरूलाई दिनुभएको थियो, यानि धरतीलाई दिनुभएको थियो। र प्रभु येशू स्वयंले पनि करिब 20 पटक भन्दा पनि ज्यादा उहाँले सिधै उहाँको दोश्रो आगमन हुनेछ भनेर उहाँले बताउनुभयो। र मत्तीको पुस्तक 24 अध्यायमा अलि स्पष्टसँग अन्तका दिनहरू र प्रभु येशूको दोश्रो आगमनको विषयमा बताइएको छ। र मत्तीको पुस्तक 24:30 विशेष गरेर उहाँको आगमन हुन्छ भनिकन प्रभु येशूले भन्नुभएको कुरालाई म पढिदिँदछु। यहाँ यसरी भनिएको छ, यो भनाइ प्रभु येशू स्वयंको नै हो। तब मानिसको पुत्रको चिन्ह आकाशमा देखा पर्नेछ र पृथ्वीका सब जातिहरू विलाप गर्नेछन् र तिनीहरूले मानिसको पुत्रलाई आकाशका बादलमा शक्ति र ठुलो महिमा साथ आइरहेको देख्नेछन् भनिकन यस खण्डमा बताइएको छ। भने 31 पदमा उसले आफ्ना स्वर्गदूतहरूलाई तुरैको ठुलो आवाजको साथ उठाउनुहुनेछ र तिनीहरूले आकाशका एक छेउदेखि अर्को छेउसम्म चारै दिशाबाट उसका चुनिएकाहरूलाई भेला गर्नेछन् भनिकन प्रभु येशू स्वयंले यस खण्डमा यो भन्नुभएको छ। भने पहिलो थेसलोनिकीको पुस्तक 4 अध्यायको 16 पद, किनकि प्रभु स्वयं हुकुमका गर्जनसहित स्वर्गदूतको आवाज र परमेश्वरको तुरैको स्वरसित स्वर्गबाट ओर्लन हुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिला बौरी उठ्नेछन्। तब हामी बाँचेकाहरू र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लगिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ भनिकन यस खण्डमा प्रभुको दोश्रो आगमन सम्बन्धी बताइएको छ। भने प्रकाशको पुस्तकमा पनि यो बताइएको छ। र प्रभु येशूको आगमनको चिन्ह चाहिँ के हुनेछ भनिकन जो चेलाहरूले प्रभु येशूलाई प्रश्न गर्नुभएको थियो, त्यस बेला प्रभु येशूले यसो भनेर प्रत्युत्तर दिनुभयो। यस खण्डलाई मत्तीको पुस्तक 24 अध्यायको 4 पददेखि उहाँले प्रत्युत्तरमा यसरी भन्नुभयो, तब येशूले तिनीहरूलाई जवाब दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिनीहरूले युद्ध र युद्धहरूका हल्ला सुन्नेछौ। नडराओ, किनकि यी सबै हुन आवश्यक नै छन्, तर अन्त त त्यति नै बेला हुँदैन। किनभने जातिको विरुद्धमा जाति र राज्यको विरुद्धमा राज्य उठ्नेछ र ठाउँ ठाउँमा अनिकाल र भूकम्प हुनेछ। तर यो सब त प्रसव वेदनाको सुरुवात मात्र हो। एउटा सुत्केरी आमालाई सुत्केरी व्यथा लाग्दै गरेको जस्तो उहाँको आगमनको चिन्ह हो भनिकन उहाँले यहाँ भन्नुभयो भने 9 पदमा, तब तिनीहरूले तिमीहरूलाई सङ्कष्टको लागि सुम्पिनेछन्, तिमीहरूलाई मार्नेछन्, मेरो नाउँको खातिर सबै जातिहरूले तिमीहरूलाई घृणा गर्नेछन्। तब धेरैजना भड्केर जानेछन्, ठेस खानेछन्, एउटाले अर्कोलाई विश्वासघात गरेर सुम्पिनेछ र घृणा गर्नेछ। धेरै झुटा अगमवक्ताहरू खडा हुनेछन्, धेरैलाई बहकाउनेछन्। दुष्टता बढेको हुनाले धेरैको प्रेम सेलाएर जानेछ। अनि राज्यको सुसमाचार सारा जगतमा सबै जातिहरूको लागि गवाईको निम्ति प्रचार गरिनेछ, त्यसपछि अन्त हुनेछ भनिकन प्रभु येशूले यस खण्डमा भन्नुभयो। र उहाँको आगमनको चिन्ह यानि यो धरती जो दुष्टात्माले यस घडी लिएको जो धरती छ, धरतीको अन्तको चिन्ह चाहिँ यही हुनेछ भनिकन उहाँले भन्नुभयो। भुइँचाला जानेछ, विभिन्न देश देशको बिचमा लडाइँ झगडा हुनेछ, जातिको विरुद्धमा जाति उठ्नेछ लगायत। यो हाम्रो नेपाली बाइबलमा अनुवाद भएको छैन, तर किङ जेम्स भर्सन बाइबलमा त्यो छ कि महामारी आउनेछ भनेर। र महामारी भन्नाले हामीले कोरोना पनि अनुभव गरिसकेका छौँ। त्यो पछि झुटा अगमवक्ताहरू आउनेछन्, साथै यी विभिन्न प्रकारले प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेका मानिसहरूलाई सतावट गर्नेछ। दुष्ट आत्माले मानिसहरूलाई उचालेर त्यसरी सतावट गर्न लगाउनेछ। देखि लिएर प्रेम मानिसहरूको सेलाएर जानेछ। प्रेम नै एकदमै परिवारमै लगायत समाजमा लगायत कुनै पनि मानिसहरूको हृदयमा सेलाएर जानेछ भनेर चाहिँ यहाँ भनिएको छ भने त्यस्तै गरेर मानिसले मानिसलाई विश्वासघात गर्नेछ भनेर भनिएको छ। यी सबै घटनाहरू अहिले घटि नै रहेको छ। त्यस्तै गरेर जातिहरू सबैतिर सुसमाचार प्रभु येशू पाप क्षमा गर्नको लागि धरतीमा आउनुभयो र क्रुसमा मर्नुभयो भन्ने सबैतिर त्यो प्रचार प्रसार हुनेछ, त्यसपछि अन्त हुनेछ भनिकन प्रभु येशूले चिन्हहरू चाहिँ यो बताउनुभयो। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, यी सबै कुराहरू अहिले भइ नै राखेको हाम्रो आँखाले देखिराखेको छ र मानिसहरूको हृदयमा प्रेम सेलाएर गइरहेको छ, साथै मानिसले मानिसलाई धोका दिइरहेको छ र भुइँचालो गएको छ। हामीले नेपालमा पनि त्यो अनुभव गऱ्यौँ। धेरै करिब 10,000 जनाले त्यो महाभूकम्पमा उहाँहरूले आफ्नो ज्यान गुमाउनुभयो भने यी सबै कुराहरू भएको छ र प्रभुको आगमनको अगाडि नै हामी छौँ भन्ने हामीलाई निश्चय यो स्पष्ट छ। र प्रभुको दोस्रो आगमन किन हुन पर्यो भन्ने कुराहरूको प्रत्युत्तरमा चाहिँ पवित्र बाइबलले यही कुराहरू बताउँदछ। प्रभुको पहिलो आगमनमा मानिसहरूको पाप क्षमा गर्नको लागि पतन भएको सृष्टिलाई सृष्टिकर्ता परमेश्वर पुत्र येशू ख्रीष्ट भएर उहाँ त्यो कार्य निभाउनको लागि आउनुभयो भने दोस्रो आगमन चाहिँ उहाँले अब धरतीमा भएका सबै यो दुष्टता अन्त गर्नको लागि उहाँ आउँदै हुनुहुन्छ। शैतानलाई नरक कुण्डमा यानि आगोमा फालिनेछ र मानिसहरूलाई जो मानिसले उहाँको योजनालाई स्वीकार गर्नुहुन्छ उहाँहरूलाई उहाँले अनन्त राज्यको लागि, त्यो धार्मिकताको राज्यको लागि उहाँले जम्मा गर्नुहुनेछ र परमेश्वरको जो भविष्यवाणी पुरा गर्नको लागि उहाँ आउँदै हुनुहुन्छ भने यो दोस्रो आगमनमा चाहिँ दुष्टको जो अन्तिम न्याय हुनेछ र ऊ नरकमा फालिनेछ भने परमेश्वरको राज्य सृष्टिकर्ता परमेश्वरले नै धरतीमा लिनुहुनेछ र उहाँ स्वयं प्रभु येशूले नै राज्य गर्नुहुनेछ र यो दुष्टताको सबै खराबीको पाप अधर्मको उहाँले अन्त गर्नुहुनेछ त्यसपछि। र त्यसको साथसाथै उहाँले एउटा नयाँ सृष्टि गर्नुहुनेछ र जो हामीले अहिले किन प्रभु यस्तो दुष्टता धरतीमा किन भइरहेको छ, अब संसार के होला भन्ने प्रकारले हामीले सोचिरहेका छौँ, त्यसको सबै नै उहाँले अन्त दोस्रो आगमनपछि गर्नुहुनेछ। त्यसले गर्दाखेरि दोस्रो आगमन चाहिँ ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुहुनेहरूको लागि चाहिँ एउटा साह्रै ठुलो खुसीको खबर हो। र बाइबल समाप्त हुँदै गर्दाखेरि प्रकाशको पुस्तकको अन्ततिर प्रभु येशू चाँडै आउनुहोस् भनेर पनि त्यहाँ लेखिएको छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूको दोस्रो आगमन हुन गइरहेको छ भन्दै म टेक दाहाल आजको वचनबाट म बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 9230, 01 514 9230मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।